सरकार यति बेला आगामी आर्थिक वर्ष 2082-83 को बजेट र नीति तथा कार्यक्रमको तयारीमा जुटेको छ। त्यस्तै सिलसिलामा शुक्रबार बारा पर्साका उद्योगी व्यवसायीसँग नेपाल सरकारको अर्थ मन्त्रालय र राजस्व परामर्श समितिले छलफल तथा अन्तर्क्रिया गरेको छ। बाराको सिमरामा भएको अन्तर्क्रियामा आगामी आर्थिक वर्षको राजस्व नीति तथा कार्यक्रममा समावेश गर्नुपर्ने विषयका बारेमा छलफल भयो। निजी क्षेत्रले नै देशको अर्थतन्त्र धानिरहेको दावी गर्ने उद्योगी व्यवसायीले सरकारले निजी क्षेत्रका समस्या नसुनेको गुनासो गरे। नेपालको अर्थतन्त्रको अवस्था नै परिवर्तन गर्ने गरी बारा पर्सा औद्योगिक क्षेत्रलाई प्राथमिकताका साथ बजेटमा समावेश गरिनुपर्ने सरोकारवाला बताउँछन्।
स्थानीय सरकारसँगको जुन व्यवहार हो त्यो हो, भन्सारको नीति हो, अनि के भन्छ सुशासन सबैतिर चाहिने चारवटा सब अक्षर छ, तर यसको धेरै महत्त्व छ। सुशासन कायम गर्नु, छिटो छरितो उद्योगलाई काम गर्न दिनु, यी चाहिँ यहाँका मेजर समस्याहरू हुन्।
सिमरा विमानस्थलको स्तर उन्नति देखि लिएर यहाँ भएको चाहिँ अन्य पूर्वाधारहरूलाई डेभलप गर्दै, जस्तै ब्याङ्किङ सुधारहरू गर्दै चाहिँ यो नीति तथा कार्यक्रम बनाउन सकियो, उद्योगिक व्यवसाय मैत्री बनाउन सकियो भने मात्रै यहाँ सबै प्रकारको उद्योग, जस्तै अहिले साना उद्योगहरू, साना उद्योग सटरहरू सबै बन्द छन् होइन, त्यो सटरहरू बन्द भएर जम्मै जम्मै विदेश पलायन भएका छन्। 12 कक्षा पास गरेर विदेश जाने सिस्टम बन्द गर्नुपर्छ, तपाईँको यहीँ नेपालमै रोजगारको सिर्जना गर्नुपर्छ। त्यसको लागि सरकारले विशेष योजना, विशेष प्याकेज ल्याउन जरुरी छ। म त्यसको लागि जोरदार माग गर्छु।
निजी क्षेत्र मात्रै होइन, अहिले देशका हरेक क्षेत्रमा निराशा छ। त्यसमाथि उद्योगी व्यवसायी नै निराश भएमा देशको अवस्था झनै विकराल हुने खतरा छ। यही चिन्ताजनक अवस्थालाई अन्त्य गर्दै निजी क्षेत्रको मनोबल बढाउनका लागि नीति तथा कार्यक्रम र बजेट उद्योग मैत्री हुनुपर्नेमा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य सुबोध कुमार गुप्ताको जोड छ।
आन्तरिक राजस्व कार्यालय, राजस्व अनुसन्धान कार्यालय लगायत भन्सार कार्यालय, वाणिज्य कार्यालय, उद्योग कार्यालय तथा तपाईँको विभिन्न महालेखाले जुन अहिले सम्पूर्ण फाइललाई चेक गरिराखेको अवस्थाहरू छ, मलाई लाग्छ कि यसलाई अझ पनि वान डोर सिस्टम र एउटा निकायको लागि एकमात्र संस्थाले चेकिङ गरेको खण्डमा अझ पनि मनोबल बढ्न सक्ने सम्भावनाहरू हुन्छ। त्यसै कारण हर्डलहरू कमभन्दा कम प्रयोग गरेर उद्योग व्यवसायहरूको मनोबललाई उच्च गर्नको लागि यो बजेटले केही कुराहरू राख्नुपर्छ भन्ने कुरातर्फ म अनुरोध गर्न चाहन्छु। भौतिक धेरै कुराहरू छ, फास्ट ट्र्याकका कुराहरू छ, अन्तर्राष्ट्रिय एयरपोर्टका कुरा छ, वीरगन्जलाई एउटा चाहिँ ग्रेटर वीरगन्ज बनाउने कुराहरू छ, यसतर्फ पनि म ध्यान आकर्षण गर्न चाहन्छु।
मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। बढ्दो बेरोजगारी भएका उद्योग धन्दा बन्द हुनुपर्ने, कर्मचारी कटौती हुनुपर्ने र महिनौदेखि धेरै कर्मचारीले पारिश्रमिक नपाउनुपर्ने सङ्कटको सामना अहिले उद्योगहरूले गरिरहेका छन्। बारा पर्सालाई औद्योगिक करिडोरको रूपमा घोषणा गर्नुपर्ने माग पनि उठिरहेको छ। तर वीरगञ्ज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष तथा संविधान सभा सदस्य समेत रहेका मध्य प्रदेशका पूर्व मन्त्री ओम प्रकाश शर्माको मत भने फरक छ। बारा पर्सालाई औद्योगिक कोरिडोर घोषणा गर्दा धेरै उद्योगी व्यवसायीको उठीबास लाग्ने शर्माको तर्क छ।
2000 बिघा जमिन नेपाल सरकारले पर्चेज गरोस्, त्यो औद्योगिक कोरिडोर बनाओस्, त्यो भित्र तपाईले औद्योगिक सम्बन्धी सबै पूर्वाधारहरू त्यहाँ बनाउनुहोस् र गामा सहित अनुसारले तपाई त्यो जमिन उद्योगपतिलाई बेचिदिनुहोस्, तपाईको एक पैसा लाग्दैन। बिजुली पुर्याउनुहोस्, बाटो पुर्याउनुहोस् र त्यो नियम के गरिदिनुहोस् भने त्यो औद्योगिक कोरिडोरको वरिपरि अब घर बन्न पाउनुहुन्न, नत्र भने आए दिन प्रतिदिन सिमरामा बवाल भइराखेका हुन्छ। कसैले भन्छ यहाँ पोल्युसन भयो, कसैले भन्छ यहाँ तपाईको फोहोर फालियो, घर बनेपछि यस्तो हुन्छ।
राजस्व सङ्कलनमा कमी, पुँजीगत खर्च लक्ष्य अनुरूप नभइरहेको अवस्था, व्यापार घाटा, सरकारी खर्चमा व्यतिथि, लगानीको वातावरणको अभाव, सार्वजनिक सेवा प्रवाहमा गतिहीनता जस्ता विषयले सरकारवालाहरूलाई चिन्तित तुल्याएको छ। त्यसमाथि त्यहाँका उद्योगी व्यवसायीले बजेट र नीति तथा कार्यक्रममा समावेश गर्नुपर्ने थुप्रै सुझाव लिखित रूपमै बुझाएका छन्। ती सुझावको अध्ययन गर्ने र सम्बोधनका लागि पहल गर्ने अर्थ मन्त्रालयका राजस्व सचिव दिनेश कुमार घिमिरेले प्रतिबद्धता जनाएका छन्।
किनभने अब त्यो निकाय त होइन, तर अब के भने यसमा चाहिँ अब पोलिटिकल लेभलको कमिटमेन्ट र त्यो खालको चाहिँ निर्देशन पनि दिएर अगाडि बढ्न हामी प्रयत्न गर्दछौँ। अब बोर्ड मेम्बरको हैसियतले म नेपाल इलेक्ट्रिसिटी अथोरिटीको बोर्ड अफ डाइरेक्टर पनि हो, त्यसमा पनि अब कुरा गरौँला। त्योभन्दा पनि अब सरकारले नै दिनुपर्ने भएको कारणले गर्दाखेरि त्यो न्यूनतम विषय हो।
दाल चामल व्यवसायीदेखि तेल पिठो र औषधि व्यवसायीहरूले लिखित रूपमै आगामी नीति तथा कार्यक्रमका लागि सुझाव दिएका छन्। तर आफूहरूले दिएको सुझाव पत्रलाई राज्य तहबाट अध्ययन र सुझावको रूपमा लिइन्छ कि कतै थन्क्याएर फाल्छन्, बारा पर्साका उद्योगी विश्वस्त भने छैनन्। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट सूर्यनारायण विकको रिपोर्ट।